वास्तवमा यो अहिलेको स्थिति त जेनजीको कारणले पैदा भएको छ र उहाँहरू त्यो विद्रोहबाट सरकारमा पुग्नु भएको छ। यही होइन कुरा। आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर लीला, त्यस्तो हुन्छ। सञ्चार मन्त्री चाहिँ सहानुभूति दिन घाइते भए ठाउँमा वीर अस्पतालमा ट्रमामा जानुपर्नेमा त्यही कान्तिपुरमा सबभन्दा पहिला पुग्ने भनेपछि कुरो त बिग्रिसकेको छ नि त यहाँ त। उनैले नियुक्त गरेको गृहमन्त्रीले उनैलाई धरपकड गर्नु पर्ला जस्तो चाहिँ देखिँदैछ। भनेपछि के हुन्छ त अब यहाँ कुरा बिग्रिने त होइन कतै।
हजुर।
उनीहरूले के गर्नु पर्थ्यो भने त्यहाँ जेनजी सरकार बनाउनु पर्थ्यो। उनीहरूले जेनजीको प्रतिनिधि पनि त्यहाँ पठाउन आवश्यक ठानेनन्। अब अझ यो मुद्दा चाहिँ अदालतमा जान्छ। अदालतले यो गैर कानुनी हो भनिदियो भने संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भने यो सरकार स्वतः बाहिरिन्छ। सरकारले चाह्यो भने के गर्न सक्छ, गोली चलाउन सक्छ र पक्र्न सक्दैन। यो त अस्तव्यस्तता र अराजकताको स्थिति सिर्जना गर्ने भन्ने देखियो। भनेपछि त विधिको शासन त उल्लङ्घनै गर्न पाइँदैन यहाँ त। संविधान त कोमामा गइसकेको छ नि त अहिले।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, आज असोज महिनाको 23 गते जेनजी आन्दोलन भएको एक महिना पुरा भएको छ। एक महिनासम्म आइपुग्दाखेरिमा अन्तरिम सरकार बनेको छ, मन्त्रीहरू बनेका छन्, जेनजी युवाहरू अब फेरि हामी सडकमा आउँछौँ भनिराखेका छन्। जेनजी युवाहरूको आन्दोलन एक महिना बितिसक्दाखेरिमा परिवर्तन उपलब्धि के भयो डाक्टर साहब?
परिवर्तन त जुन ठुलो प्रतिनिधि सभा थियो, केपी ओलीको जुन सडक आतङ्क थियो, मन्त्रीहरूको जुन भ्रष्टाचार थियो, परिवारवाद, नेपो विभाजन, शेरबहादुरका छोराहरूको नाङ्गो तस्बिर हेर्नु परेन नि त। त्यही नै परिवर्तन पछि देखिएको परिदृश्य हो।
हजुर।
तर जुन त्याग बलिदानबाट त्यो आयो, जस्तो राष्ट्रिय क्षति भयो, त्यसको औचित्य चाहिँ के हो, त्यसको मार्गचित्र चाहिँ देखा परेको छैन।
हजुर।
त्यही नै आजको भन्नुपऱ्यो सबभन्दा ठुलो विडम्बना हो।
भनेपछि एक महिना पुगिराख्दाखेरिमा डाक्टर साहब यत्रो 77जना युवाले ज्यान गुमाएका छन्, यत्रो चाहिँ जनजनको क्षति भएको छ, घाइतेहरू अझै पनि हाम्रो माग भनेको पुरा भएको छैन, हामीमाथि धोका भयो भनेर घाइते युवाहरू भन्दैछन्। सरकार भने हाम्रो म्यान्डेट भनेको चुनाव मात्रै हो भनेर प्रधानमन्त्री सञ्चार मन्त्री भन्दैछन्। वास्तवमा यही हो त जेनजी युवाहरूको माग?
त्यो पटक्कै होइन, त्यो सफेद झुट हो, त्यो जेनजीप्रतिको घात पनि हो। तर त्यसको जिम्मेवारी जेनजीकै जस्तो लाग्छ मलाई, किनभने उनीहरू बिना मार्गचित्र यहाँ आइपुगेका छन्।
हजुर।
त्यसकारण यसलाई लिएर सरकारलाई टोक्नुको पनि त्यत्रो अर्थ केही छैन। उनीहरू त बिचरा जागिरे हुन् होइन, अब उनीहरूको कुनै आधार पनि छैन, उनीहरूको केही नै छैन नि त बिचरा। यिनीहरू वैज्ञानिक भन्छन् नि, उनले महावीर पुन किताब बेच्दै थिए, भएका मन्त्री बनाइदिए भनेर भन्छन्।
महावीर पुन।
अब त्यसरी भएको छन् उनीहरू होइन। त्यस कारणले उनीहरूसँग केही पनि छैन, उनीहरू राजनीतिक प्राणी जस्तो पनि देखिएका छैनन् होइन। अब सबै जागिरे हुन्, अब कुलमान जागिरे हुन्, रामेश्वर जागिरे हुन्, हाम्रो जगदीश पत्रकार हुन्, प्रधानमन्त्री आफै प्रधान न्यायाधीश हुन्, अर्को एकजना न्यायाधीशलाई चाहिँ पनि बनाएका छन् उनीहरूले। यस्तै उस्तै मान्छे खतराखुत्रु गरेर उनीहरूले त्यो जागिरको व्यवस्थापन बन्दोबस्त गरेका छन्।
हजुर।
भनेपछि त राजनीति त जागिरबाट चल्दैन र राजनीति भन्ने चिज जागिरले चलाउने पनि होइन। त्यसो भएको हुनाले उनीहरूको यसमा, तर उनीहरू रहरले त्यहाँ आएका होइनन्, यिनीहरूले नै ल्याएका हुन्। अब त्यो सुदन गुरुङ भन्नेले नै भनिरहेछ, महावीर दाईलाई बडा जोड गरेर, कुलमान दाईलाई बडा जोड गरेर मैले मन्त्री बनाएँ भनि नै रहेछ होइन।
हजुर।
अब जगदीशलाई कसले जोड गरेर बनायो, सुशीलालाई कसले जोड गरेर बनायो, रामेश्वर खनाललाई कसले जोड गरेर बनायो, के के बारबारा फाउन्डेसन, समता फाउन्डेसन यस्तो पनि भन्थे। अब प्रचण्ड मैले नै बनाएको पनि भनिरहेछन्, रामचन्द्र पौडेल के भन्ने हुन्। अब यसको परिदृश्य चाहिँ यही नै हो।
हजुर।
तर अब यो सबै परिदृश्य ल्याएको, परिवेश ल्याएको कसले भन्दा त जेनजीले हो। अब जेनजी को हुन्, उनीहरूले किन यो गरे, उनीहरू के गर्न चाहन्छन्, त्यो प्रश्न पार्ने दायित्व त जेनजीकै होला नि त। फेरि जबसम्म उनीहरूले यो चिजलाई प्रश्न पार्दैनन् तबसम्म जेनजी युवाहरूले चाहेको के हो, त्यो विद्रोहको औचित्य के हो, त्यो सब कुराको बारेमा हामीले कमसेकम अब आजको मेरो रूपान्तरणमा मेरा एकजना मित्र डम्बर खतिवडालाई मैले गेस्ट बनाएको छु। उनले चाहिँ त्यहाँ यो विद्रोहभन्दा अर्ग्यानिक यो हुनु अनिवार्य थियो, योभन्दा अर्को उपाय नै थिएन र एकदम जे हुनुपर्ने हो त्यही भएको भनेर ठोकिदिएका छन् उनले।
हजुर।
अब सुनुन् दुनियाँले, जेनजीले पनि सुनुन्, किनभने यदि यसलाई सार्थक बनाएन भने तिमीहरूको हालत पनि फेरि यही केपी ओली जस्तो हुन्छ भनेको छ फेरि उनले त्यहाँ। त्यसकारण यो सबै जो स्थिति जुन अहिले तपाईँले जे सोध्नु भएको छ, जे अपेक्षाले त्यो सोध्नु भएको छ, यसको जिम्मेवारी म सुशीला कार्कीलाई दिन चाहन्न।
हजुर।
यसको कम्प्लिट जिम्मेवारी भनेको सुशीला कार्कीलाई जसले त्यहाँ पुर्यायो तिनीहरूको हो र तिनीहरूले नै यसबारेमा भन्नु पऱ्यो, प्रश्न पार्नुपर्छ। अब उनीहरू त बिचरा जागिरे हुन्, जागिर खान्छन्, 6 महिनापछि गइहाल्छन्, सकेनन् भने 2 महिनामा भागिदिन्छन्। तर समस्या त जिउको त्यौँ रहन्छ नि त। हाम्रो लडाइँ भनेको चाहिँ कहाँ हो भने नेपाली जनतालाई कहिलेसम्म तिमीहरू कोतर्छौ, चिमोड्छौ, दुःख दिन्छौ। अब यो जेनजीकै कारणले मैले हिजो पनि एउटा ठाउँमा व्याख्या गरेको थिएँ, 1-1.5 लाख मान्छेको रोजगारी चाहिँ गुम्यो होइन।
हो।
काठमाडौँ उपत्यकामा मात्रै मैले 30-35 हजारको चाहिँ मैले सङ्ख्या गनेको थिएँ। जस्तो भाटभटेनीमा 10-15 हजार गए, यो चन्द्रागिरी केबल कारमा चाहिँ 700-800 गए, विशाल समूहमा 400-500 गए, त्यसपछि अन्य केही चाहिँ संरचनाहरू जस्तो यो हिल्टन होटल थियो त्यसमा चाहिँ 500 गए।
हो।
अब यतातिर आन्तरिक जो रोजगार हो यसरी रोजगार गुम्यो, संरचनाको क्षतिको कुरा फेरि अलगै छ। यतातिर यो भयो भनेदेखि अर्कातर्फ चाहिँ यही जेनजी विद्रोहको नाममा 15,000 कैदीहरू फुक्का भएको भन्ने छ। अब त्यसमा कति विदेशी थिए?
हो। हो, 1200 हतियारहरू त बाहिरै छन् भन्ने कुरा पनि आएको छ।
अब हतियारको कुरा गर्दाखेरि चान्चुन 1275 हतियारहरू र 84-85 सय गोली चाहिँ बेपत्ता भन्ने छ र प्रहरीले त्यो चाहिँ कमानमा नल्याउँदासम्म यहाँ केही अर्को आज फेरि जेनजीकै भन्ने के अरे आज अर्को भनिरहेछ, त्यहाँ चाहिँ घुसपैठ हुनसक्छ, त्यहाँ लुटपाट हुनसक्छ, त्यहाँ अस्वाभाविक स्थिति अप्रिय स्थिति हुनसक्छ, प्रहरी त्यसको लागि जिम्मेवार हुन सक्दैन।
हजुर। हो, आज हो।
हात उठाइसक्यो प्रहरीले पनि। अब सेनामाथि अनेक प्रश्नहरू उठिसके। अब यो सबै कहाँबाट आयो त? त्यसपछि देश बाहिरकाले के गरे भने तिमीहरूमा यस्तो किसिमको एउटा अफरातफरी त र यो कैदी बन्दी समेत फुक्का भइसकेको, हतियार समेत चाहिँ बेपत्ता भइसकेको स्थितिमा तिमीहरूलाई हामी हाम्रो देशमा स्वागत गर्न पनि सक्दैनौँ, अत तिमीहरूलाई भिसा पनि रोकिदिन्छौँ भने। अनि यो जेनजीले चाहेको होला त?
हजुर।
यही हो जेनजीको चाहना। त्यसकारण मैले भनेको छु जेनजीको आवरणमा कसैले यो वस्तु चाहिँ अपहरण गर्यो, ती अपहरणकर्ता जबसम्म चाहिँ बेनकाब हुँदैनन् तबसम्म यो जेनजी विद्रोहले के ल्यायो के ल्याएन भन्ने कुराको निर्क्योलै हुन सक्दैन।
त्यो कसैले चाहिँ को डाक्टर साहब, कसैले जेनजी युवाहरूको यो आन्दोलनलाई कसले हाइज्याक गर्यो, को घुसपेट भयो, कसले धमिलो पानीमा माछा मार्यो?
होइन, त्यो पनि अस्पष्ट छैन, त्यो स्पष्ट भइसक्यो। जो अन्तरिम सरकारकामा छन् तिनीहरूले नै अपहरण गरे भन्नु पर्यो नि त, कि हामी निमित्त मात्रै हौँ उनीहरूले नै भन्नु पर्यो? होइन भने तिनीहरूको कोर्टमा गयो नि त यो। तिनीहरूलाई कसले मन्त्री बनायो त? जस्तो दुईजनालाई मैले बनाएँ भने सुदनले, होइन?
हो।
अब हाम्रो रामकुमार के हो माधव कुमार नेपाल इत्यादिले शीतल निवासमै बसेर यो सब बन्दोबस्त गरेकै हाम्रै सहमतिबाट सुशीला कार्की भन्ने छ भनेपछि अलिकति प्रचण्डको कोर्टमा पुग्यो। त्यसपछि अब मेरो विचारमा रामेश्वर खनाल बाबुरामबाट भए। अब अहिले जेनजी विद्रोहको कन्दनी छिन्ने गरी प्रतिरक्षा गर्नेमा आफ्नो घरबार जल्नुको अतिरिक्त बाबुराम नै छन् नि त, यसबाट हो कि भन्ने देखिएको छ। त अरू केही बारबारा फाउन्डेसन भन्ने छ, एकजना चाहिँ माओवादी ब्याकग्राउन्डको तर समता फाउन्डेसनको बाटो आएको भन्ने छ। यिनीहरूले नै यो एजेन्डा चाहिँ अपहरण गरेको भन्नुपर्ने हुन्छ। नत्र त म पनि हुन्थेँ होला नि त, मेरो पनि नाम थियो मन्त्रीमा, म किन भइनँ त भन्दा मलाई कसैले पनि नाम चढाइदिएन मेरो,
ए, डाक्टर साहबको पनि नाम थियो मन्त्रीमा?
सुनेको थिएन भाइले।
होइन, सुनेको थिएँ डाक्टर साहबको पनि नाम मन्त्री बन्ने चर्चा पनि डाक्टर साहबको चुल्लिएको थियो, तर पछाडि किन भयो डाक्टर साहब?
अनि त किन भएन त, म किन भएन भने मेरो सिफारिस कसै कतैबाट नि आएन, बाबुरामबाट पनि आएन, प्रचण्डबाट पनि आएन, समताबाट पनि आएन, बारबराबाट पनि आएन। सुशीला कार्की त त्यहाँ लाचार थिइन् होला बिचरा, उनले पनि मेरो नाम अगाडि बढाइनन्, म भइनँ। अब म भइनँ, उनीहरू किन भयो त फेरि? हो, उनीहरूले नै यो एजेन्डा चाहिँ अपहरण गरे। अब तपाईँको काम हो यी मान्छे को थिए, यी मान्छे नै किन त्यहाँ जानुपर्ने अवस्था आयो, त्यस्तो वैशिष्ट्य के हो जो हामीसँग होइन? किन उनीहरू त टेस्टेड मान्छे हुन्।
अनि डाक्टर साहबले मसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नेपालमा मन्त्री सजिलै भइँदैन भनेर।
होइन, सजिलै भइँदैन भन्ने कुरा हिजोको अहिले त सजिलै, अब त्यसो कसरी भयो त? सजिलै पनि भइन्छ, टाइम टाइम की बात है भाइ, कहिलेकाहीँ सजिलै पनि भइन्छ। तर त्यसको आधार मैले दिएको थिएँ चारवटा, नाता, पैसा, व्यभिचार, बाह्य, यो चारवटा आधारबाट चाहिँ कोही पनि, जस्तो अहिले पनि यो बालेन शाहको भिनाजु हुँ भन्छ एउटो, परराष्ट्र मन्त्री हुने हो, भिनाजुहरू हुन्छन् क्या अहिले पनि।
हो।
अब यो बारबरा यो हो, समता यो हो, फाउन्डेसन यो अर्को हेमिल्टन फाउन्डेसन भन्ने छ, बाह्य भनेको त्यस रूपमा आउँछ। हुँदा यहीँको लोकल मान्छे हुन्छ, अनुहार त नेपाली जस्तो देखिन्छ, नेपाली भाषा पनि बोल्छ होइन, तर उसलाई चाहिँ अरू कसैले चाहिँ त्यहाँ त्यो मदारी जस्तो नचाहिरहेको हुन्छ। तर त्यो कहिलेकाहीँ त्यो एक्सपोज हुन निकै समय लाग्छ होइन। जस्तो सूर्यबहादुर थापालाई पनि त्यही भन्थे, कीर्तिनिधि विष्टलाई अर्को भन्थे, अर्कोलाई हाम्रो एकजना रविन्द्रनाथ शर्मा भन्ने थिए, तिनलाई अर्को भन्थे। तर उनीहरू त्यसरी नाङ्गेका हुँदैनथे क्या, कमसेकम लुगासम्म लगाएका हुन्थे। अहिलेका चाहिँ अलमोस्ट अब यो भन्नै थाले नि मान्छे मुखै फोरेर बारबरा फाउन्डेसन, समता फाउन्डेसन भन्न थाले नि।
हो।
सूर्यबहादुर थापालाई त रको हो फलानु, हाम्रो बाबुरामलाई पनि यस्तो त्यस्तो भन्थे नि, तर यस्तो फाउन्डेसन चाहिँ अगाडि आउँदैन थियो क्या उहिले चाहिँ। अहिले चाहिँ नग्न रूपमा आउँदै गरेको देखिन्छ।
हजुर।
अब त्यसको सच्चाइ के हो त्यो चाहिँ अहिले नै भन्नुहोस्, किन सकिँदैन भने नेपालीहरू मन नपर्ने बित्तिकै जसलाई पनि जे पनि भनिदिने बानीका हुन्छन्, त्यस कारण यिनीहरूलाई पनि काल्पनिक आरोप पनि हुनसक्छ होइन। अब डाक्टर सन्दुक रुइतको मिट the press मैले देखाएको थिएँ, बारबरा फाउन्डेसनको बारेमा उहाँ आफ्नो स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो।
हो।
तर नेपाली समाजले चाहिँ यो चाहिँ अमेरिकन दलालहरूको अखडा हो भनेर धारणा बनाइसक्यो। अब यसबाट उनीहरूलाई उन्मुक्ति पाउन मलाई लाग्छ धेरै गाह्रो छ। यसरी चाहिँ परिस्थिति चाहिँ हाम्रो आँखाको अगाडि छ।
हजुर।
अब यसलाई कसैले पनि निको चाल ठानेका छैनन्। अब हिन्दी सिनेमाले भने जस्तो आगे आगे देखते जाओ होता है क्या,
हजुर। डाक्टर साहब, जेनजी आन्दोलन भएको एक महिना पुरा भइरहँदाखेरिमा घाइते जेनजी युवाहरूले हामीमाथि धोका भयो भनिराखेका छन्, फेरि आन्दोलन गर्ने भनेर आज आन्दोलनको तय पनि भएको थियो, पछि आएर स्थगित पनि भएको छ। फेरि युवाहरू अब सडकमा आउने, आन्दोलन गर्ने, हामीमाथि धोका भयो भनिरहेको सन्दर्भमा फेरि के होला?
त्यो त अब उनीहरूको स्ट्रेन्थ कति छ त्यसमा भर पर्छ होइन। अब किनभने आखिरी राजनीतिमा बलिदान बिना त केही पनि हुँदैन होइन। दलहरू पनि एकैचोटि सफल बनेका थिएनन्, उनीहरूले परिणाम दिन नसकेको दुष्परिणाम आज हामी भोग्दैछौँ। उनीहरूका घर लुटिएका छन्, उनीहरूको आवाज बन्द भएको छ, उनीहरूको राजनीतिक यात्रा चाहिँ अवरुद्ध भएको छ, तर उनीहरू त्यसलाई लिएर बोल्न सकिरहेका छैनन्। कति लाचार ठाउँमा उनीहरू पुगे त, किनभने उनीहरूले एक दिन पनि ठिक गरेका छैन होइन। त्यहाँभित्र नेपो बेबिजम चाहिँ जेनजी आन्दोलनले भन्यो, यिनका नाङ्गा छोरा बुहारीको तस्बिर समुद्रको किनारामा हामीले हेर्नुपर्ने।
हो।
अब यिनीहरूले निर्माण गरेका चाहिँ घुस्या मन्त्रीहरू, यिनीहरूले निर्माण गरेका संरचनाहरू, अब यिनीहरू कस्ता लाचार र कायर भनेदेखि त्यो अख्तियार भन्ने अब हिजोसम्म होइन, अब त्यही त्यो लिची काण्डको मन्त्री भन्थे नि, नाङ्गा के नाङ्गा, कस्ता नाङ्गा होला त।
हो। हो।
अब हिजो चाहिँ त्यो फाइल पनि अगाडि बढेन। अब जब ओह्रालो लागेको परिस्थिति फाइल अगाडि बढ्यो। अब अहिले चाहिँ लिचीबारीको आयो, भोलि 70 करोडको आउने होला, पर्सि 48 करोडको आउने होला, नि पर्सि गिरिबन्धुको आउने होला, कानाकोर्सी सेरा दरबारको आउने होला, आनाकोर्सी यो बालकोट दरबार के दरबार भन्ने चाहिँ एउटा यहाँबाट त्यो पनि सबै गोदेको रहेछ क्या यिनीहरूले।
हो।
अब ललिता निवासको पनि आउने होला। अब त यो तरिकाको जुन शासकीय शैली यिनीहरूको थियो त्यसको विरुद्धमा भएको हो यो जेनजी विद्रोह चाहिँ। तर दुर्भाग्य के भयो भने जेनजी विद्रोहले पनि चिजलाई आफ्नो कमान्डमा राखिदिएन र उसले चाहिँ आफूलाई टेक केयर गर्ने अभिभावकहरू पनि उपयुक्त पात्र अगाडि सारिदिएन। त्यसपछि उनीहरू खुल्लम खुल्ला के भन्न थाले भने जेनजीका एजेन्डाहरूको कार्यादेश हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भनेपछि के चाहिँ पर्छ त त्यसो भने त्यहाँ?
हो, सुशीला कार्की पनि हामीले प्रधानमन्त्री मान्दैनौँ समेत भनिराखेका छन् जेनजी युवाहरूले कतिपयले।
त्यसको के अर्थ हुन्छ र? सुशीला कार्कीलाई उनीहरू प्रधानमन्त्री मान्दैनन्, सुशीला कार्की उनीहरूको एजेन्डालाई आफ्नो कार्यक्षेत्रभित्र मान्दिनन्, कुरा त क्लियर छ। त्यसो भने कुनै अर्को विकल्पमा जानु पर्यो नि। त्यो चिज चाहिँ उनीहरूको पोलिटिकल स्ट्रेन्थले मात्रै डिटर्मिन गर्न सक्छ। उनीहरूले त्यो कसरी भोलि गर्दै लैजान्छन् त्यसमा डिपेन्ड गर्छ। हाम्रो चासो चाहिँ के हो भने तिमीहरू कहिलेसम्म देशलाई गिजोल्छौ, तिमीहरू मनपरी गर्ने, तिमीहरूको लाचारी र अकर्मण्यताको कोपमा हामी कोपित हुनुपर्ने, हाम्रो एजेन्डा यति हो। अब उनीहरूको एजेन्डा के हो त्यो चाहिँ उनीहरूले भन्नुपर्छ र गुण र दोषको आधारमा ती एजेन्डाहरूलाई लिएर हामी विचार विमर्श गर्न सक्छौँ। तर यो त्यो चाहिँ हामी भन्न किन सक्दैनौँ भने यो एजेन्डा हामीले उठाएको होइन, उनीहरूले एजेन्डा उठाएकोसम्म हामीले देख्यौँ, त्यो एजेन्डाको क्रममा त्यत्रो क्षति पनि देख्यौँ। अब त्यसपछि हामी आत्त्यौँ, वास्तवमा यिनीहरूसँग केही छ कि क्या हो भन्ने भयो। तर अहिले एक महिनाको परिणामले चाहिँ उनीहरूसँग केही रहेनछ भन्ने देखियो। अब जब केही छैन भने यत्रो हुडलो हाल्नुहुन्छ, के सोचेर यत्रो हुडलो हालिएको थियो? अब जेनजी युवाहरू त के भन्दैछन् भने
यस्तो होला भन्ने सोचेका पनि थिएनौँ भनेर भनिराखेका छ नि मिराज ढुङ्गाना भन्ने जेनजी युवाहरू, प्रवेश दाहाल जस्ता युवाहरूले त यो सम्मको चाहिँ परिकल्पना हाम्रो थिएन आन्दोलनको भन्ने कुराहरू पनि छ डाक्टर साहब।
अब सरी, अब त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। उनीहरूले त्यसो भनेर लाचारी प्रकट गर्न पाउँदैनन्। उनीहरू योबाट उनीहरू उठ्नुपर्छ चाँडै। जसो दलहरू हामी खरानीबाट उठ्छौँ भन्दैछन्, उनीहरू पनि उठ्नुपर्छ।
हो।
अब यो हामी यस्तो हुन्छ भने हामीले सोचेकै थिएन, यस्तो हुन्छ भने एउटा यो वीरेन्द्रको हत्याकाण्डमा पनि त्यही भएको छ क्या। त्यो देवयानी भन्ने एकजना लेडीको त्यसमा नाम जोडिन्छ। अनि यस्तै अहिलेको जुन छानबिन आयोग बनाएको छ त्यति बेला पनि एउटा छानबिन आयोग बनाएको थियो। त्यो छानबिन आयोगले सोद्धाखेरि ती देवयानीले चाहिँ एक ठाउँमा के भनेकी छिन् भने यस्तो हुन्छ भन्ने मलाई लागेको थिएन भनेका छन्। अब उनले के के भनिन् त्यहाँ युवराजसँग के के डायलग हो, किनभने युवराज र उनको सम्बन्धबाट यो स्थिति उत्पन्न भएको भन्ने पनि एउटा कोण छ त्यहाँ। त्यस क्रममा तिमीलाई के थाहा छ त्यसबारेमा भनेर चाहिँ बयान लिनेहरूले सोधपुछ गर्दा उनले के भनेकी छिन् भने यस्तो हुन्छ भन्ने मलाई लागेको थिएन, अब तर भइदियो। त्यस कारण यहाँ पनि उनीहरूलाई त्यस्तो हुन्छ भन्ने लागेको थिएन होला मानियो, तर भइदियो। यसको जिम्मेवारी त हामीले लिने कुरा आएन नि त, किनभने यो एजेन्डा उनीहरूले उठाएको छ, यो विद्रोह उनीहरूको ब्यानरबाट भइरहेछ, हामीलाई थाहा छ यो उनीहरूले गरेको होइन, तर अब बेहोर्नुपर्छ यो त। एउटा रने भन्ने पात्र थियो, परिबन्ध भन्ने चाहिँ कथा हामी पढ्थ्यौँ एसएलसीमा गद्य सङ्ग्रहमा, पुष्कर शमशेर जबराको लेखन हो त्यो।
हजुर।
च्याउकी कि यस्तै, च्याउकी त होइन, च्याउकी त मुलुक बाहिरको हो क्यारे। रने चाहिँ आफ्नो श्रीमतीसँग कुराकानी गर्दैछ धिपधिपे बत्ती बालेर अँध्यारो कोठामा, कुनै एउटा हत्याकाण्डको बारेमा, कुनै एउटा मृत्युको बारेमा त्यो कुराकानी भइराखेको हुन्छ, पुलिसले सुन्छ। अनि काटमारको कुरा त त्यहाँ पनि भइरहेको थियो भनेपछि त्यसलाई लिएर आइज भनिसकेपछि त्यो सबै उसले गरेको होइन, कसले मार्यो कहाँ मार्यो थाहा छैन, तर कुरा गर्दै थिए। त्यतिको आधारमा पुलिसले उनीहरूलाई चाहिँ पक्रेर लगिसकेपछि उनीहरूलाई चाहिँ त्यस बापत दण्डित हुनुपर्ने अवस्था आयो र उनीहरू परिबन्धमा परेको कथाले निष्कर्ष निकाल्यो। अब यहाँ त्यही भइरहेछ। अब यत्रो आगजनी भएको छैन, मलाई थाहा छैन, यत्रा मान्छे मरेका छन्।
हजुर।
अब इभन नेपाल सरकार के भन्छ, केपी ओली के भन्छन्, यो गोली नै मैले चलाएन
हो, स्वचालित हतियार प्रयोग भएका थिए, ती प्रहरी थिएनन् भन्नुभएको छ।
अब भने। अब परिबन्धले हेड अफ the state उहाँ हो, परिबन्धले त्यसको जिम्मेवारी उहाँको हुन्छ। अब मैले अब केपी ओलीले गोली हाने हो र? होइन। उनी के भन्दैछन्, त्यो त मैले आदेश दिएर पनि हुँदैन, त्यसको एउटा प्रक्रिया छ। त्यही कुरा सत्य हो। प्रधानमन्त्रीले शान्ति सुरक्षा गर्नु भनेर गृहमन्त्रीलाई आदेश दिएको हुन्छ, गृहमन्त्रीले चाहिँ अनुकूल हेरेर चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड, निजी सम्पत्ति तोडफोड चाहिँ प्रतिरक्षा गर्नु भन्ने आदेश सिडिओलाई दिएको हुन्छ। सिडिओले स्थानीय ऐन अनुसार त्यो शक्ति परिचालन गर्छ। त्यस क्रममा त्यो अस्वाभाविक स्थिति त्यहाँ उत्पन्न भएको छ। अब त्यस्तो किन गरेको कसैले भन्ने स्थिति किन हुँदैन भने, जस्तो अहिले अन्तरिम सरकार बनेको छ, फेरि त्यस्तो परिदृश्य आयो भने गोली चल्छ कि चल्दैन त?
हो।
अब गोली नचल्यो भने त अब बाँकी रहेका, जस्तो अब बाँकी कहाँ छ भन्दा यो बिग मार्ट छ एउटा, त्यसपछि टियु छ, त्यसपछि दुई चारवटा हस्पिटल छन्, यति त छ, अरू त सधैँ सकिसक्यो।
हो।
अब मानिलिउँ अर्को जेनजी विद्रोह भयो, यो बानेश्वरकै परिदृश्य दोहोरियो, जेनजीलाई थाहै छैन कसले चाहिँ नर्विक हस्पिटल उडाइदियो, यही हाम्रो उपेन्द्र महतोको घर त सिद्ध्याइहाले क्यारे, त्यो नक्खुको मेडिसिटी पनि आगो लगाइदिए, त्यहाँ गोली चल्छ चल्दैन त कि रमिता हेर्नु पऱ्यो
हजुर। तर गृहमन्त्रीज्यूले जेनजी युवाहरूले आन्दोलन गर्ने घोषणा गरिरहँदाखेरिमा अब आन्दोलनबाट होइन वार्ताबाट चाहिँ समाधान खोजौँ भन्दै हुनुहुन्छ नि।
होइन? वार्ताबाट समाधान निकालुन्, टेबिलबाट निकालुन्, टेलिफोनबाट निकालुन्, त्यो हाम्रो विषय भएन। तर आफू चाहिँ उत्पात गरेर मन्त्री हुने अनि अरूले चाहिँ वार्ताबाट समस्याको समाधान निकालिदिनु, त्यस्तो हुन्छ? त्यस कारणले साथीहरूले ढिलो गर्नु हुँदैन, छिटो गर्नुपर्छ।
हजुर।
यो त विशेष स्थिति हो नि, विद्रोहबाट उहाँहरू मन्त्री हुनुभएको छ, वार्ताबाट उहाँहरू मन्त्री हुनुभयो र त्यस कारणले उहाँहरूले भन्नुपर्ने चाहिँ के भने चाँडोभन्दा चाँडो जेनजीका एजेन्डाहरू सार्वजनिक हुनु पर्यो। ती एजेन्डाहरूको आधारमा हामी निकास निकाल्ने कोसिस गर्छौँ, सकेनौँ भने हामी पन्चिन्छौँ। यो हो नि त भन्नुपर्ने त। वास्तवमा यो अहिलेको स्थिति त जेनजीको कारणले पैदा भएको छ र उहाँहरू त्यो विद्रोहबाट सरकारमा पुग्नु भएको छ, यही होइन कुरा
तर उहाँहरू जेनजीले फेरि आन्दोलन गर्ने घोषणा गरिरहँदाखेरिमा, आन्दोलन गर्छौँ भनिरहँदाखेरिमा, धोका भयो भनिरहँदाखेरिमा चाहिँ तपाईँहरू यसरी विध्वंसमा नलाग्नुहोस्, आउनुहोस् वार्ताबाट समाधान खोजौँ भनेर गृहमन्त्री भन्दै हुनुहुन्छ।
हो। यही मैले भनेको विध्वंसमा नलागौँ गृहमन्त्रीले भन्नुभयो, विध्वंसमा लागे भन्ने हतियार चल्छ चल्दैन त? हिजोको कुरा पनि त्यही हो नि त। त्यसकारण आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर लीला, त्यस्तो हुन्छ? त्यस्तो भन्न पाइँदैन। यो दोष पनि म गृहमन्त्री लगायत अन्तरिम सरकारतिर पनि पठाउन चाहन्न क्या। यो मूलत जेनजीहरूकै कारणले भएको छ। जेनजीहरूले बिना मार्गचित्र अन्तरिम सरकार बनाउनु, अन्तरिम सरकारमा जानु, अझ आफ्नो त मान्छे गएको छैन त्यहाँ, त्यस्तो पनि हुन्छ।
हो।
अब जेनजी कान्तिपुर जलाउने अनि त्यो बलबाट मन्त्री भएको सञ्चार मन्त्री चाहिँ सहानुभूति दिन घाइते भए ठाउँमा वीर अस्पतालमा ट्रमामा जानुपर्नेमा त्यही कान्तिपुरमा सबभन्दा पहिला पुग्ने भनेपछि कुरो त बिग्रिसकेको छ नि त यहाँ त। र प्रधानमन्त्रीले भनि नै सक्नु भएको छ जेनजीका मागहरू मेरो कार्यक्षेत्रभित्र पर्दैनन् भनेपछि के चाहिँ छ त यहाँभित्र, किन यस्तो छ त भन्दा प्रधानमन्त्रीले 72 सालको संविधानमा शपथ गर्नुभएको छ।
हो। हो।
उहाँ यहाँभन्दा बाहिर जानै सक्नुहुन्न, किन उहाँ पढे लेखेको प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो, विधिको शासन उहाँ बुझ्नुहुन्छ। अब अहिले त के भयो भने बिस्तारै गृहमन्त्री यस्तो कुरा गर्नुहुन्छ, राजनीतिक दलहरूले यो सबै आगजनी बालेन शाहले गरेको भन्दैछन्, मुद्दा पनि परिसकेको छ, आफ्नै प्रतिनिधि त्यहाँ गृहमन्त्री छ, उनले कारवाही गर्नु पर्ला जस्तो छ र उनैले नियुक्त गरेको गृहमन्त्रीले उनैलाई धरपकड गर्नु पर्ला जस्तो चाहिँ देखिँदैछ। भनेपछि के हुन्छ त अब यहाँ कुरा बिग्रिने त होइन कतै?
हजुर। डाक्टर साहब, अब तत्कालीन समयका प्रधानमन्त्री, तत्कालीन समयका गृहमन्त्री केपी ओली रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भनेर जेनजी युवा भन्नेका सुदन गुरुङले प्रहरीमा जारी लिएर पुगे। प्रहरीले दर्ता गर्न मानेन अघिल्लो दिन, फेरि उनी पछिल्लो दिन पनि जारी लिएर पुगे। उनले अभियान पनि चलाए, arrest KP Oli, arrest Ramesh Lekhak, arrest murderers भनेर। पछि प्रहरीले दर्ता गर्यो जारी र आयोगमा पठाइदिएछ। यता सुदन गुरुङ र बालेनलाई पनि पक्राउ गर्नुपर्छ भनेर एमालेका भातृ सङ्गठनका नेताहरू पनि जारी लिएर प्रहरीमा पुगे र देशैभरका प्रहरी कार्यालयमा जारी पुगेको छ। एमालेका भातृ सङ्गठनका नेताहरूको प्रहरीले जारी दर्ता गरेर आयोगमै पठाएको छ। अब के हुन्छ, के होला यो चाहिँ, के हो डाक्टर साहब?
होइन, यो त यो जेनजीकै कारण यो भयो भन्छु म। उनीहरूले के गर्नु पर्थ्यो भने त्यहाँ जेनजी सरकार बनाउनु पर्थ्यो। उनीहरूले जेनजीको प्रतिनिधि पनि त्यहाँ पठाउन आवश्यक ठानेनन्। अघि पनि मैले भने यो सरकारले चाहिँ अन्तरिम सरकारको हैसियतमा 72को संविधानप्रति शपथ खाएको तपाईँले खुल्लम खुल्ला देख्नुभयो।
हजुर।
उनीहरू केही पनि गर्न सक्दैनन् नि। अब अझ यो मुद्दा चाहिँ अदालतमा जान्छ, अदालतले यो गैर कानुनी हो भनिदियो भने संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भने यो सरकार स्वतः बाहिरिन्छ। खोइ त दृष्टिकोण उनीहरूको।
भन्न सक्नु पर्यो नि यो सरकार कुन स्थितिमा बनेको हो भनेर।
हजुर।
अब सबै जागिरीहरू छन् त्यहाँ, त्यो उनीहरूसँग क्षमतै छैन। टिप्पणी उठाउँदा उठाउँदै जिन्दगी गएको छ उनीहरूको, कुनै मार्गचित्र नै छैन, कुनै भिजन नै छैन, खालि जागिर खाने कुरा मात्रै छ। अब जागिरीले यस्तो विषम स्थिति सम्बोधन गर्न सक्छ तपाईँको विचारमा? र यो सब जेनजीको कारणले भएको छ।
हजुर।
उनीहरूले पहिला मार्गचित्र तयार गर्नु पर्थ्यो। मैले भने यो 62-63को जनआन्दोलनपछि पनि पहिला चाहिँ के भयो, 12 बुँदे भयो दिल्लीमा, ल तिमीहरू नेपाल जानु, यसरी यसरी गर्नु केटा हो भनेर अराएर केटाहरूलाई यहाँ पठाए। ती केटाहरूले अन्तरिम सरकार बनाए र उनीहरूले प्राप्त गरेको भन्नु पऱ्यो मार्गदर्शन अन्तर्गत, मार्गचित्र अन्तर्गत उनीहरूले संविधान सभा मार्फत 72 सालको संविधान बनाइदिए। तर कहाँ यिनीहरूको चुके त भन्दा जुन मालिकले आफूलाई 12 बुँदेको भारी बोकाएर यहाँ मन्त्री बनाएर पठाएको थियो, त्यही मालिकलाई अवज्ञा गरेर भन्नु पऱ्यो आजको संविधान जारी गरे, फल हामी भोग्दैछौँ। यो हो नि त कुरा त।
हजुर।
अब गोर्खाले कहिले यो कुरा बुझ्छ? यो देश सकिएपछि बुझ्छ कि त्योभन्दा अगाडि नै बुझ्छ कि? अब जेनजीहरूको विद्रोह आइपुग्यो, करेक्सनको एउटा राम्रो चान्स थियो नि त। प्रोभाइडेड क्यापेबल व्यक्ति चाहिँ अन्तरिम सरकारमा गएको हुन्थ्यो, जोसँग एउटा प्रष्ट भिजन हुन्थ्यो, जसले विषयलाई स्पष्ट ढङ्गले खाकासहित भन्नुपऱ्यो राख्न सक्थ्यो। अब सबै जागिरीहरू पठाइयो त्यहाँ, जिन्दगीभरि जसले टिप्पणी उठायो त्यसले यत्रो विकराल समस्या सम्बोधन गर्न सक्छ र त्यो सम्भव हुन्छ? उसले के भन्थ्यो भनेदेखि जेनजीका कुनै पनि माग हाम्रो कार्यक्षेत्रभित्र पर्दैनन्, ती विषयवस्तु निर्वाचन मार्फत संवैधानिक प्रक्रियाबाट आउनु भनेपछि त जिरो भइहाल्यो नि। त्यसपछिको उकुस मुकुस र छटपटाट हो यो। जेनजी के भन्छ, हामी अर्को विद्रोह गर्छौँ, हामी माथि धोका भयो, छटपटाएर केही कुरा हुन्छ?
हो।
त्यसकारण भविष्यमा उनीहरूले स्वयंलाई राजनीतिक रूपमा सुदृढ बनाउन सके भने म भन्न सक्दिनँ, होइन भने कुरा बिग्रिसक्यो।
जेनजी युवाहरूले त्यो बिचमा विज्ञहरूसँग छलफल गर्ने, अब राजनैतिक जानकारहरूसँग छलफल गर्ने केही पनि काम नगर्दाखेरिमा यो भएको डाक्टर साहब त्यसो भए।
होइन, उनीहरूले नै भने नि, उनीहरूसँग कुनै मिसन भिजन मार्गचित्र केही पनि थिएन। यसमा थप व्याख्या गर्नुपर्ने कुरै केही छैन। त्यो केही नभएपछि कसैले उनीहरूको एजेन्डा चाहिँ अपहरण गरिदियो र अन्तरिम सरकार बनाइदियो। अन्तरिम यस्तो सरकार उनले बनाइदियो, त्यो आफ्नो प्रतिनिधि नै छैन। जस्तो त्यति बेला 62-63मा अन्तरिम सरकार बन्यो, त्यहाँ काङ्ग्रेसको प्रतिनिधि पनि थियो, माओवादीको प्रतिनिधि पनि थियो, एमालेको पनि प्रतिनिधि थियो। त्यसपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापित पनि भयो, उनीहरूका सांसदहरू पनि थिए र माओवादीका तर्फबाट 83 जना खुदा न खास्ता जङ्गलमा लड्दै गरेका लडाकुहरू म त सांसद भएँ भनेर आइपुगे त्यहाँभित्र, सबैले ताली बजाए। अहिले के भयो त? संसद विघटन गरियो भनेपछि प्रतिनिधिको रिक्तता त्यहाँ भयो, अन्तरिम सरकार बन्यो।
हो।
तर जसले त्यो परिस्थिति उत्पन्न गराएको, जसले रगत बगाएको, त्यसको त्यहाँ प्रतिनिधित्व नै छैन। अनि उनीहरूको पक्षमा कसले त्यहाँ आवाज उठाइदिने, कसले चाहिँ निर्णय गरिदिने त? हो, सबै कुराको गडबडी यहाँ छ।
हजुर। अब काङ्ग्रेस एमाले माओवादी त फेरि संसद पुनर्स्थापनाको लागि रिट लिएर जाने भन्ने कुरा आइसकेको छ।
अब
संसद पुनर्स्थापना हुन्छ भन्ने चर्चा छ नि यहाँ त फेरि।
होइन, हुन सक्छ, जस्तो 62-63मा भयो भने अहिले भयो भने कति अनौठो भयो त। त्यसकारण यो सबै यो जुन अन्तरिम सरकार बनाउँदाखेरिको अपरिपक्वता हो, यसको त्यहाँबाट यसको चाहिँ उपाय खोजिनुपर्ने हुन्छ। अहिले पनि जेनजीहरूले 4-5 जना मन्त्रीहरू पठाए भयो नि त त्यहाँ क्याबिनेटमा, र यी यी एजेन्डा हुन् हाम्रा, त्यो अनुसार तपाईँ गर्नुहुन्छ भने ठिक छ, होइन भने हुँदैन भन्न सक्नु पऱ्यो नि त। अर्को त केही पनि उपाय छैन, छाती पिटेर केही पनि हुँदैन यहाँ।
भनेपछि अझै एउटा उपाय भनेको चाहिँ आफ्ना मन्त्रीहरू मन्त्री परिषदमा जेनजी युवाहरूले पठाउनु पर्यो।
मेरो यदि मान्छन् भने त मन्त्रीमण्डल मैले त पुनरै गठन गर्नुपर्छ, भरपर्दा मन्त्रालयहरू जेनजीले लिनुपर्छ र चाहिँ मार्गचित्र चाहिँ तोक्नुपर्छ, होइन भने यस्तै भइरहन्छ। मलाई लाग्छ यस्तै गराउने यो प्रपञ्च पनि हो कि नेपाल र नेपालीको बिचमा चाहिँ लडन्त भिडन्त ल्याएर होइन, अनि अप्रिय स्थिति खडा गर्ने र विभिन्न किसिमको हस्तक्षेपको चाँजो पाँचो चाहिँ तयार पार्ने त्यो हो कि? अब जेनजीले नै भन्नु पर्यो तिमीहरूको चाहना के हो। मैले भने उनीहरू चाहिँ रोजगारीका लागि हो, उनीहरू quality life, quality health, quality education.
हजुर।
मेरो विचारमा जेनजीको चाहना चाहिँ त्यो हो, तर परिणाम त त्यस्तो भइरहेको छैन।
हो।
अब जेनजी भनेको क्यारियर बनाउने उमेरको समूह हो, ऊ देश विदेश गर्न चाहन्छ ऊ, किनभने ऊ ज्ञान विज्ञानबाट प्रविधिबाट सुसज्जित छ। केपी ओलीले एउटै सोसियल मिडिया बन्द गरेको विरुद्धमा त यो प्रतिक्रिया उत्पन्न भएको थियो, यो विद्रोह उत्पन्न भएको थियो नि त। भयो के त यहाँबाट भन्दाखेरि त 15,000 कैदीहरू जेलबाट बाहिर आए, त्यसपछि चाहिँ प्रशस्त व्यापारिक संरचनाहरू विनष्ट भए।
हो।
यसबाट नेपालको बदनामी चाहिँ अन्तर्राष्ट्रियकरण भयो। यता ग्रे नेसनको तरबार माथिबाट झुन्डिराखेको थियो, अब त लुटपाट गर्ने चाहिँ असामाजिक भन्ने भइसकेपछि भिसा पनि अवरुद्ध भयो। भनेपछि मुलुक त जिरोमा आयो नि त। अब यो के कारणले भन्दा जेनजीको कारणले। अब जेनजीले यस्तो गर्छ र भने नि, ऊ त सुखद भविष्यको खोजीमा निस्किएको पङ्क्ति हो, सुखद भविष्य भएसम्म पुग्यो त जेनजी, यता रोजगारी गुम्यो, उता अन्तर्राष्ट्रिय बदनामी भयो।
हो।
अब कहाँ जाने त हामीले, कसरी पेट पाल्ने त? उही शेरबहादुर स्वास्नी भन्थिन् नि, के गरी खाने त मेरो छोराले, यता दिनको $500 कमाउँथे भन्ने, उता के गरी त खाने अरे मेरो छोराले। त्यस्ता नेपो मोदरहरूले गर्दा त्यो श्रृङ्खला खतिवडाको जस्तो क्या, उहाँ बाबुले के गरिरहेछ, छोरीको घरमा आगो लाग्यो भनेपछि जेनजीले चाहेको यो थियो त, यस्तो हुन पुग्यो
हजुर डाक्टर साहब, अब तत्कालीन समयका प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न यो सरकारले अब सक्दैन होइन, यो आयोगमा पठाएको छ प्रहरीले जाहेरी पनि, अथवा सुदन गुरुङ र बालेनको जाहेरी पनि आयोगमै पठाइएको छ। अब त यो आयोगतिरै तेर्स्यो नि सबै कुरा हो
होइन। यो चाहिँ यो
कि पक्राउ गर्न सक्थ्यो सरकारले चाहेको भए?
सरकारले चाह्यो भने के गर्न सक्छ, गोली चलाउन सक्छ र पक्र्न सक्दैन, तर यसको प्रक्रिया हुन्छ नि त। सरकारसँग त सबै कुरा हुन्छ नि, सबै अधिक वैधता प्राप्त संरचना हो नि सरकार भनेको त, तर भाँती त पुर्याउनु पर्यो, त्यसको प्रक्रिया हुन्छ। अब यहाँ पनि कहाँ चुक्यो यिनीहरू भनेदेखि पहिला आयोग गठन गरिदियो, आयोग गठन गरिदिइसकेपछि त आयोगको बाटो न तहकिकात अनि मुद्दा अभियोजन, अहिले सुदन किराँती, सुदन गुरुङ र कुनै अर्कोले प्रहरीमा चाहिँ गर्दा हुने हो भने त त्यसो भने त यो डडाको पनि तिमीहरूले जवाफ आइहाल्यो नि, त्यहाँ प्रक्रिया गलत छ, त्यसबाट हुँदै हुँदैन। पहिला आयोग गठित छ, अब आयोग गठित छ त आयोगको अध्यक्षले नि के भन्यो भने फौजदारी केसमा धरपकड गर्नलाई सोधपुछ गरिरहनु पर्दैन।
हो।
त्यसो भने त्यही आयोगको अध्यक्ष पर्ने देखिन्छ, उनको सामाजिक सञ्जालका स्ट्याटसहरू केलाउने हो भने उहाँ पर्ने देखिन्छ। फेरि के गर्ने त त्यस्तो बेला भनेपछि यो त अस्तव्यस्तता र अराजकताको स्थिति सिर्जना गर्ने भन्ने देखियो। त्यस कारणले तँलाई पक्ड्छु, पक्ड्नुपर्छ के इत्यादि त्यो अपरिपक्व कुरा छ, त्यो त्यस्तो होइन। किनभने प्रधानमन्त्री आफैले चाहिँ संविधानप्रति शपथ खाइसक्यो नि त, भनेपछि त विधिको शासन त उल्लङ्घनै गर्न पाइँदैन यहाँ त। ठिक छ, उहाँहरूले ल केपीओलीलाई धरपकड गर्लान्, अर्कोलाई धरपकड गर्लान्, ठिकै छ। अब अहिले नै समस्याको समाधान त हुँदैन, फेरि यस्तै घटना भयो भने के गर्ने त? सुशीला कार्की पनि जेल जान तयार छिन् त, ओम अर्याल पनि जेल जान तयार हो, त्यहाँ पुर्याउने चिजलाई यिनीहरूले त्यो नबुझिकन केही पनि कुरा बुझिँदैन। यस्तोलाई एकदम टफ ट्याक्टिकल्ली चाहिँ डिल गर्नुपर्छ। अहिलेको अवस्था भनेको चाहिँ त्यो हो, र त्यो कसरी डिल गर्ने भन्ने दिमागमा हुनुपर्ने हुन्छ। त्यसमा कानुनको दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले दक्ष भएको व्यक्तिले मात्रै यो गाडी चलाउन सक्छ, जागिरीले सक्दैन। ऊ त टिप्पणी उठाउने, ढोगेर कमिसन गोजीमा हाल्ने प्रवृत्तिको हुन्छ। सबै मैले सुनेको यहाँ यिनीहरूले त्यो राष्ट्र ब्याङ्कको गभर्नर भन्नेको पनि घरमा आगो लगाइदिए।
हो।
अब यहाँ छैन स्थिति भनेर स्वास्नी छोराछोरी पठाइसक्यो अरे अमेरिकामा।
हो।
अब यिनीहरूले बाध्य भएर हजुरले यो गभर्नरको पद चाहिँ खाइदिइराख्नु पर्यो भनेर, किनभने उनीहरूसँग त्यस्तो मान्छे पनि छैन। अब भोलि आइजीले सकिनँ मैले भनिदिएला, अनि प्रधान न्यायाधीशले ल तिमीहरू नै गर भनिदिएला, अनि कसरी चल्छ त देश? त्यस कारण मैले भने नि त, चाहेर पनि केही गर्न सकिँदैन,
हजुर।
किनभने बाटो बिराइसकेपछि त्यस्तो हुन्छ क्या।
डाक्टर साहब, अब एमालेका भातृ सङ्गठनका युवाहरूले च्यालेन्ज दिएका छन् सरकारलाई, सक्छौ भने केपीओलीलाई पक्राउ गरेर देखाऊ भन्दैछन्। केपीओलीलाई पक्राउ गर्यो भने हाम्रा सबै चाहिँ कार्यकर्ताहरूलाई जेलमा राख्नको लागि तिमीहरूले जेल बनाऊ भनेर अर्का एमालेका भातृ संस्थाका युवाले भन्दैछन्। पक्राउ गरेर देखाऊ भनेर चुनौती दिएका छन्, खुलम खुला चुनौती दिइराखेका छन् एमालेका भातृ संस्थाहरूले। यसलाई कसरी हेर्ने?
होइन, त्यो खुल्लम खुल्ला चुनौती होइन, त्यो त आफ्नो प्रतिरक्षा हो नि त। उनीहरूमाथि त ठुलो वज्रपात पर्यो नि त। उनीहरू त वैधानिक तरिकाबाट निर्वाचित प्रतिनिधिहरू थिए, निर्वाचित सरकार थियो, यावत कुराहरू थिए नि त। विद्रोह भयो, विद्रोह भइसक्यो, उनीहरू भाग्रे भाग भए। त्यति बेला त्यहाँ मातम छाएको थियो। त्यसपछि अन्तरिम सरकार आयो, उनीहरूसँग कुनै मार्गचित्र रहेनछ। फलस्वरूप उनीहरूले 72 सालको संविधान भनिदिए। जेनजीले त्यो हुँदैन, मैले भनेकै थिएँ, 7वटा सूत्र दिएको थिएँ नि त। त्यसमा उनीहरूले यो संविधानलाई स्थगन पठाउनु पर्थ्यो र अन्तरिम संविधान बनाउनु पर्थ्यो। अन्तरिम संविधान अन्तर्गत अन्तरिम सरकार अनि त्यही अन्तरिम संविधान भइहाल्यो अनि निर्वाचन, त्यो प्रक्रियाबाट उनीहरू अगाडि जानु पर्यो। त के पनि प्रक्रिया छैन नि त यहाँ। त्यसपछि प्रधानमन्त्रीले यो संविधान भनिदिन्, सकिगयो नि कथा त। अब जसरी पूर्ववर्ती केपी ओलीको सरकारले राज्य सञ्चालनमा तौर तरिका अपनाउनु पर्ने हुन्थ्यो, यसले पनि त्यही गर्नुपर्छ। नत्र भने यो त विशिष्ट अवस्थामा बनेको सरकार होइन।
हो।
संविधान त कोमामा गइसकेको छ नि त अहिले। अन्तरिम संविधान बनाउनु पर्ने हुन्छ यहाँ। अर जेनजीले चाहिँ यही संविधानभित्र चाहिँ वाञ्छित पुनर्लेखन वा संशोधन यही हाउसबाट वा यो हुने हो भने मात्रै हामी चाहिँ प्रक्रियामा आउँछौँ, होइन भने हुँदैन भन्ने चाहिँ ट्याक्टिसबाट जानु पर्थ्यो। घ्वाप अन्तरिम सरकार बनाइदियो उनीहरूले, सकियो कथा मैले देख्दा।
अब बलियो बनेर धम्काउँदै थर्काउँदै एमालेका भातृ संस्थाहरू च्यालेन्ज दिइरहेका छन् डाक्टर साहब, यसलाई सामान्य रूपमै लिने हो?
होइन, सामान्य रूपमा नलिनु होला। उनीहरूले पनि त केपी ओली थुन्ने, अर्को त्यो रमेश लेखक भन्नेलाई थुन्ने, अर्को त्यो रमेश के जाति महेश बस्नेत भन्नेलाई थुन्ने, त्यो चाहिँ भन्न पाइने, अनि उनीहरूले चाहिँ प्रतिरक्षा गर्न नपाइने भन्ने हुन्छ त भने। त्यसकारण सुरुमै यसको प्रधानमन्त्रीले भनिसक्नु भने जेनजीको माग मेरो कार्यक्षेत्रभित्र पर्दैन। अनि के चाहिँ पर्छ त त्यसो त्योभित्र? किनभने मार्गचित्र केही पनि छैन, उनको पनि दोष छैन त्यसमा। तिमीले यो यो गर्ने, यो यो गर्नको लागि तिमीलाई हामी प्रधानमन्त्री बनाउँदैछौँ, मन्जुर कि बेमन्जुर भन्दा उनले कि मन्जुर भन्नु पर्थ्यो कि हात उठाउनु पर्थ्यो। त्यसपछि उहाँले अस्वीकार गर्नुभयो भने त्यो प्रस्ताव म भए ठाउँमा आउँथ्यो। मैले सक्ने भने सक्ने भनिदिन्थेँ र त्यो अनुसार गोदेर अगाडि बढ्थेँ, नसक्ने हो भने म पनि किनारा लाग्थेँ, तपाईँ हुनुहुन्थ्यो। यहाँ त त्यो त केही भएन नि। अब हाम्रो ती वैज्ञानिक किताब बेच्दै थिए, सुदन गुरुङले फोन गरे यहाँबाट दाई जसरी पनि भइदिनु पर्यो भने दाई आएर भइदिए। कुलमान पनि त्यस्तरी उहाँ कहाँ अर्को एउटा के सुनौलो पार्टी भन्ने के खोल्न लागिरहेको थिए, दाई त्यता होइन यता भन्दै आइदिए। अब रामेश्वर खनाललाई बाबुरामले भने होला, आइदिए, अन्तरिम सरकार बन्यो। यही हो नि त कुरा। अनि जेनजी चाहिँ के हेरेर बस्यो त त्यो बेला?
डाक्टर साहब, अब एमाले अध्यक्षले यहाँ हरेक पार्टीभित्र नेतृत्व परिवर्तन, नेतृत्व छाड्ने पुराना नेताहरूले भनिरहँदाखेरिमा एमाले अध्यक्षले भने भर्चुअल बैठक गरेर जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्दै तत्काल म नेतृत्व छाड्दिनँ, जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भनेर उहाँले अडान लिनुभएको छ।
अब यो देख्दाखेरि त अस्तिको विद्रोहमा केपी माथि जति दबाब भयो त्यो कम भयो जस्तो लाग्छ मलाई। जेनजीहरूले बिचरा त्योभन्दा बढी गर्न सक्ने स्थिति भएन, किन उनी भागिहाले। यो केपी ओलीको साह्रै ठुलो मूर्खता, उनको जीवनमा भएको सबभन्दा ठुलो मूर्खता जस्तो लाग्छ मलाई यो।
अझै पनि उहाँ पार्टीको शिर निहुरिन दिन्न, कहिले पनि दिन्न, सक्रियताको हिसाबले दिन्न, इमानले दिन्न, विचारले दिन्न, जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भन्नुभएको छ।
होइन, अघिल्ला चाहिँ उनका उपयुक्त भनाइ छन्, नेतृत्व छाडिदिन चाहिँ अनुपयुक्त भएको छ। किनभने उषा किरणले भने जस्तो उनले पार्टीलाई रसातलमा ल्याएका छन्, उनकै कारणले त यो भएको हो नि त। के के भनेका छन् अरे उनले त्यहाँ भन्नु त फेरि?
उहाँले के भन्नुभएको छ भने पार्टीको शिर निहुरिन कहिले पनि दिन्न, सक्रियताको हिसाबले दिन्न, इमानले दिन्न, विचारले दिन्न, जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भनेर उहाँले भन्नुभएको छ।
ल भनेपछि पार्टीको शिर निहुरिएको छ कि छैन त? अहिले निहुरिसक्यो नि त पार्टी त। शङ्कर पोखरेलले भनिसके हामी खरानीबाट उभिन्छौँ भने त खरानी भइसक्यो त। यो कसले गरेको त?
त्यस कारण यो कम्प्लिट त केपी ओलीले गरे हो नि त। अनि पार्टीलाई निहुरिन दिन्न इत्यादि दिन्न भन्ने कुरा कहाँबाट आयो त? यो मैले देख्दा उहाँले साह्रै नै फाल्टु कुरा भन्नुभएको छ। उहाँले पार्टीलाई माटोमा मिलाइसक्नु भएको छ। उहाँले त उषा किरणको त्यहाँ कोटेसन भए त्यसलाई पुनरुक्ति गर्नुहुन्थ्यो, छ त त्यो उषा किरणको छ त्यहाँ?
छैन।
उनले भनेकी छिन् हामीलाई हरेक हिसाबले माटोमा मिलाउने काम चाहिँ केपी ओलीबाट भएको छ। सानो एउटा झुप्रो घर भएको त्यो डढेको छ, सानो एउटा डिपुटी मेयर त्यो विस्थापित हुनु परेको छ। मलाई बिहान एउटाले भन्दै थियो क्या, यो समाजवादी पार्टीको कि कुन पार्टीको थियो, भीम नेउपाने भन्ने, यो कता पनौतीतिरको मेयर थियो कि यस्तै के थियो, ऊ चाहिँ अहिले पनि त्यो दुध बेच्ने साग बेच्ने काम गर्छ अरे अहिले पनि, यो मेयरको भनेर डढाइदिए। त्यो हाल भयो नि त। त्यो गराएको कसले भन्दा त केपी ओलीले हो। त्यस कारण पार्टीलाई झुक्न दिन्न, के गर्दिनँ, खोइ कहाँ जब माटो भइसक्यो पार्टी, खरानी भइसक्यो पार्टी, खरानीबाट उठ्छु, मैले पार्टीलाई खरानीमा पुर्याएँ, मेरो यो चाहना थिएन, मेरो प्रयासका अतिरिक्त भन्नु पऱ्यो, आज पार्टीमाथि यो नियति आइलाग्यो, म अब छुट्टी लिन्छु, युवाहरू तपाईँहरू अगाडि आउनुहोस् भन्नुपर्ने यो होइन उनले।
तर उहाँ जबसम्म सक्छु अन्तिमसम्म पनि म नेतृत्व छाड्दिनँ भन्दै हुनुहुन्छ।
त्यसो हो भने मेरो विचारमा यो घातक हुन्छ।
उहाँ त गुन्डुमा कार्यकर्ता उतारेर आफू विशेष सम्बोधन गरेर पनि कुराहरू भन्दै हुनुहुन्छ।
त्यसलाई पनि मान्छेले राम्रो भनेका छैनन्, किनभने गुन्डुको मात्रै सहारामा केपी ओलीले उभिनुपर्ने स्थिति भनेको त आफैमा त्यति उज्जवल कुरा होइन। फेरि त्यो उनको गुन्डुको निवासको स्वीकृति फैलिनु अगाडि नै बदनाम भएको र महेश बस्नेतसँग जोडिएको कुरा सत्यसँग मेल नखाएको, वास्तवमा त्यो चाहिँ राधिका आमाका माइतापट्टिको भनेर मैले सुनेको छु। यस्तो बदनाम हुने कुरा काम मात्रै केपी ओली किन गरिरहन्छन् मैले त्यो बुझिनँ क्या। हुन त उनी आत्मघाती हुन्, मूर्ख हुन् भन्ने कुरा स्थापितै छ होइन।
हजुर।
अब तर अहिले पनि मूर्ख्याइ गरिरहनु त बहादुरी पनि हुँदैन, महानता पनि हुँदैन नि त। देशका लागि पनि त्यो राम्रो हुँदैन, स्वयं एमालेका लागि पनि राम्रो हुँदैन र एमाले पङ्क्ति पार्टीजनहरूको लागि पनि त राम्रो हुँदैन। त्यस कारण यो किन गरिरहनु भएको छ उहाँले, त्यो मैले बुझेको छैन। उहाँले यो मूर्खता छोडेको, उहाँले पार्टीको शिर उठाउँछु भनेको छ, त्यो पार्टीको शिर उठाउनको लागि पनि उहाँले अब विश्राम लिएको राम्रो हुन्छ कि अभिभावक भएर बस्ने हो। अब दमकमा घरमा आगो लागिसक्यो, बालकोटमा घरमा आगो लागिसक्यो, पदबाट हात धुनु पर्यो, सेनाको कारणले कुटेसम्म खाइएन, होइन भने शेरबहादुरको जस्तो घुच्चुकमा हानेको भए त केपी ओली त तीन छटपटाइहाल्थे।
हो।
त्यस्तो मान्छेले अझै म भन्नु त आत्मघाती हुन्न र भने
अब काङ्ग्रेस सभापति भने नेतृत्व छान्न लगभग तयार भएको जस्तो देखिन्छ। आज पनि काङ्ग्रेसको पदाधिकारी बैठकमा उहाँ सहभागी नहुने, पूर्णबहादुर खड्काले यो बैठकलाई अगाडि बढाउने भन्ने कुरा आएको छ। अब काङ्ग्रेस सभापति नेतृत्व छान्न लगभग तयार भएको देखियो। एमाले अध्यक्ष अझै पनि नेतृत्व नछाड्ने, माओवादी अध्यक्षबाट संयोजक बन्ने भन्ने कुरा आयो डाक्टर साहब।
होइन, त्यो त पाखण्डपूर्ण कुरा हो। तर प्रचण्डमा अलिकति डाइनामिजम छ भन्थेँ नि म। अब प्रचण्डको पार्टीभित्रको विवाद चाहिँ एक प्रकारले किनारा लाग्यो नि त, त्यसैलाई मैले डाइनामिजम भनेको हो। अब शेरबहादुरको त्यो कुटिलता छ, किनभने भक्त मान्छे हो पूर्णबहादुर खड्का भनेको। अब पूर्णबहादुर खड्कालाई अगाडि बढाउने भनेको बोल्नै नदिने कुरा हो त्यहाँ। त्यसकारण मैले हिजै के भनेको थिएँ भने काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, अरू बाटोबाट काङ्ग्रेसमा सुधार आउँदैन। विभाजनबाट उनीहरूले जति शक्ति जोहो गर्न सक्छन्, निर्माण गर्न सक्छन्, त्यहीँबाट उभिनुको विकल्प छैन। किनभने सबै काङ्ग्रेसभित्रको चाहिँ यो हुडलो हाल्ने पनि कृष्णप्रसाद सिटौला र शेखर कोइरालाहरू हुन्। अब माओवादीसँग गठबन्धन गर्यो भने किन माओवादीसँग गठबन्धन? त्यसो भने हो कि भन्यो सुदो शेरबहादुर एमालेसँग गठबन्धन गर्न आउँदा किन एमालेसँग भन्ने, फेरि प्रदेश प्रदेशका सरकार चाहिँ गिराएर हिँड्ने हरकत चाहिँ शेखर कोइराला गर्थे हिजो। त्यसपछि आजको स्थिति किन यिनीहरू बदनाम भए? यिनीहरूको त्यहाँभित्रको नेपो बेबिजमदेखि लिएर स्वास्नीवाद जसरी हाबी थियो होइन, अनि भागभन्डा गरेर एउटा एउटा ल्याङ्ग्रालाई लगेर मन्त्री बनाइदिने, त्यसबाट पार्टी बदनाम हुने, विचार बदनाम हुने, यो जुन हरकत भएपछि अब युवाहरू उठेर यिनीहरूलाई त एकै ठाउँमा राखेर हान्नुपर्छ भनेर हानेका हुन्।
तर दुर्भाग्य के भयो भने ती जेनजी भन्ने पनि नेपालीकै छोराहरू थिए, उनीहरूले एउटा प्रष्ट भिजनका साथ त्यो गरेको थिएन भन्ने कुरा देखियो। एक ठाउँको नेपाली सर्वत्र नेपाली भन्छु नि म, त्यसको कोपमा आज देश पर्ने जस्तो देखियो। त्यसकारण सबैले आफ्नो ठाउँबाट चाहिँ सम्हालिएर नयाँ तरिकाले सोच्नु समयको माग हो। जेनजी विद्रोहको पनि सन्देश त्यही नै हो।
हजुर।
अब तर त्यसको सुरुवात जेनजीहरूबाटै हुनुपर्ने देखियो, किनभने उनीहरू नै कुहिराको काग देखिए। यो चाहिँ देश र देशवासीलाई अझ दुःख दिने कुरा हुन्छ भन्ने मेरो बुझाइ छ।
हजुर।
अब साथीहरूको के बुझाइ छ, किन उनीहरू यो गर्छन्, किन यो जोर जबरजस्ती भइरहेछ, त्यो चाहिँ म भन्न सक्दिनँ, बुझ्दिनँ।
डाक्टर साहब, अब अख्तियारमा चाहिँ प्रेमकुमार राईले राजीनामा दिनुपर्छ भनेर जेनजी युवाहरूले दबाब बढाएर आन्दोलन पनि गरेका छन्, इमेल पनि पठाएका छन्। यता अख्तियारमा रहनु भएको अवस्थामा प्रेमकुमार राईले लिची बगान प्रकरण तपाईँले जुन अगाडि भन्नुभएको थियो, दुई पूर्व मन्त्री सहित 5 बिचौलिया विरुद्ध मुद्दा लिएर विशेष अदालतमा गएको अवस्था छ। के होला यो मुद्दाले?
अनि त्यसको केही अर्थ छैन, किनभने उनीहरूले गर्नुपर्ने बेलामा गरेनन्, त्यो गर्नुपर्ने बेलामा नगरेको विरुद्धमा नै जेनजी आन्दोलन हो। अब मोरल्ली प्रेम राईले त्यहाँबाट पन्छिनु नै सबभन्दा राम्रो हुन्छ, किनभने 52 जना फटाहरू जो केपी ओलीका भक्तहरू थिए, पैसामा ती पदहरू किनेका थिए, गैर संवैधानिक रूपमा उनीहरू चाहिँ त्यो पद खाँदै थिए र अदालतले पनि त्यसलाई सदर गरिदिएको विरुद्धमा वास्तवमा जेनजी विद्रोह भएको हो। यही हो पछिल्लो कारण त। त्यसकारण अहिले पनि ढिङ्ग्याइ प्रेम राईले गरिरहनु भनेको अझ बढी सेबोटेज गराउने कुरा हुन्छ। उहाँले चाहिँ त्यहाँ बसेर विशेषमा मुद्दा दायर गर्ने होइन, आफूमाथि लागेका जो तीनटा गम्भीर मुद्दाहरू छन् ती मुद्दाको सामना गर्नुपर्छ उहाँले र जेल जानुपर्छ, यो हुन्छ।
तर उहाँ त पोखराको लिचीबारी प्रकरणमा तत्कालीन मन्त्री गुप्ता र रञ्जिता श्रेष्ठ सहितलाई लिएर उहाँले तत्कालीन प्रशासन मन्त्री राजकुमार गुप्ता, तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठमाथि घुस प्रकरणमा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गराउनु भएको छ डाक्टर साहब।
अनि त्यति बेला के हेरेर बस्नुभयो त? मोलतोल ब्ल्याकमेलिङ गरेर कमाउनेमा लाग्नुभयो कि केपी ओलीको आदेशले त्यो गर्नु भएन त? त्यति त कमसेकम ग्रेजुएट गरेको मान्छे सचिवसम्म भएको भने त ग्रेजुएटसम्म त गरेकै होला, त्यति पनि बुझ्दैन र त्यस्तो मान्छेले। त्यो योभन्दा सिनियर त 70 करोडको केस होइन, अनि त्यो किन फेरि दर्ज नगराएको त? वरियता पनि त मिच्नु भएन नि त। त्योभन्दा अगाडि पनि कति कति केसहरू छन्, महराकै केस छ, वाइट बडीको केस छ, न्यारो बडीको केस छ, तिनीहरू चाहिँ कहाँ गए त?
हो।
त्यस कारणले बेकारको कुरा हो। उहाँहरूले त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ। अरू सबै किन्तु परन्तु हो, किन्तु परन्तुबाट अहिलेको समस्याको समाधान हुँदैन। यसले मुलुकलाई अझ जोखिमतिर, द्वन्द्वतिर लैजान्छ।
तर उहाँ पन्छिने सङ्केत देखाउनु भएको छैन।
अनि त्यो त उहाँको कुरा भयो, त्यो त मैले भन्न सक्ने कुरा भएन। खालि मैले एउटा मित्र भएको हुनाले उहाँलाई आफ्नो तर्फबाट रिकमेन्डेसन दिइदिएको कि तपाईँ त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ। अब पन्छिनुहुन्न भने अब त्यसले ल्याउने जुन दुष्परिणाम हो त्यो मेरो विचारमा राम्रो हुँदैन। अब पन्छिनु पर्ने त उहाँले हो, मैले होइन।
तर उहाँ त लिचीबारी प्रकरणको फाइलको मुद्दा खोलेर यो मान्छेहरू परे भनेर त्यो विषयलाई विशेष अदालतमा पठाउनु भएको छ।
त्यसको त्यो केही अर्थै हुँदैन नि अहिले त। यो त त्यही बेला हालेको भए हुन्थ्यो अर्थ फेरि। अब अहिले भन्नु त सान्दर्भिक उहाँले अहिले चाहिँ अहिले भन्नु पनि के भएको छ भने अब म राम्रोसँग काम गर्छु भनेर अहिलेको सरकारप्रति भक्ति देखाउन खोज्नु भएको छ। नेपाली भने त्यही न हो, बिचरा जागिरे मनोवृत्तिको क्या। त्यसपछि आज हाम्रो देश यहाँ आइपुग्यो नि त। उसमा न नैतिकता हुन्छ, न एउटा निष्ठा हुन्छ, न एउटा विचार हुन्छ, खालि पद भए भइहाल्छ उसलाई। तर अब यो हाम्रो जुन दुष्चरित्र हो त्यो चाहिँ अहिले विश्वव्यापी भयो। 10वटा मुलुकले हामीलाई दिने भिसा चाहिँ रोकिसके, यो चरित्रले हो नि त। त्यस कारण अहिले भनौँ न, अब रासोपालाई कतिचोटि मैले भने तिमीहरूको यो शैलीले तिमीहरूलाई राम्रो हुँदैन है साथी हो भनेर। अब के भयो त अहिले आएर? मन्त्री हुँदासम्म सबै रासोपा हुन्छन्, अब मन्त्रीबाट खुस्किने बित्तिकै उनीहरू त्यहाँबाट मुख मोड्न थाल्छन्। त्यस्ता मान्छे मात्रै त्यहाँ छन् भनेको थियो नि त ज्योति मगरले।
हो।
ज्योति मगरलाई लखेटे यिनीहरूले, तर उनले त सत्य कुरा भनेको थियो। अवसरवादीहरूको झुन्ड भनेको रासोपा हो, किनभने अन्य पार्टीमा अवसरबाट वञ्चित भएकाहरू त्यहाँ थुप्रेका छन्। अब उनीहरूको जुन व्यावसायिक पृष्ठभूमि त बदनाम छँदै थियो।
डाक्टर साहब, अब हामी अन्तिममा पनि छौँ। अन्तिममा प्यालेस्टाइनी अतिवादी समूह हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको भिडियो सार्वजनिक भएको छ हिजो। हुन त यो भिडियो अलि अगाडिकै हो भन्ने कुरा आएको छ, 2 वर्ष पुरानो भिडियो पहिला सार्वजनिक नगर्नु भनेर धम्की आएको र अहिले सार्वजनिक गर्न अनुमति दिएपछि सार्वजनिक गरेको परिवारले भनिराखेको छ। विपिन जोशी अझै जीवितै छन् भन्ने एउटा आशा पलाएको छ परिवारजनमा, नेपालीहरूमा। डाक्टर साहब, के होला विपिन जोशीको रिहाईको विषय? बडो चिन्तित विषय पनि हो, गम्भीर विषय पनि हो।
अब त्यसमा त मैले भनेको विपिन यसमा निर्दोष छन् होइन, उनी त एउटा श्रमको लागि, शिक्षाको लागि त्यहाँ गएका थिए। न हामी यसमा पक्ष राष्ट्र हौँ, न हामी विपक्ष राष्ट्र हौँ। अब यस्तो एउटा निर्दोष मान्छेलाई त्यसरी चाहिँ अपहरण गर्नु हमासको मैले देख्दा कायरता हो। फलस्वरूप उनीहरूले पनि चाहिनेभन्दा बढी विध्वंस बेहोरिसकेको स्थिति जम्मैलाई थाहा छ। आज चाहिँ त्यो क्षेत्र चाहिँ खण्डहर भएको छ, विनष्ट भएका छन् उनीहरू।
हो।
किनभने सधैँ हामी प्यालेस्टाइनको पक्षधर हौँ, प्यालेस्टाइन राज्यका पक्षधर हौँ हामीहरू। यो पल्ट उनीहरूले गरेको जुन कदम हो त्यो आत्मघाती भएको छ, यसलाई हामी प्रेज गर्न सक्दैनौँ। अब त्यसमा हाम्रा नेपालीहरू पनि त्यहाँ परेका छन्, विपिन जोशी अपहरणमा परे, हामीलाई यसमा धेरै ठुलो चिन्ता लागेको छ। हमासका साथीहरू हाम्रो कुरा सुन्छन् भनेदेखि यसबाट तिमीहरूलाई केही फाइदा पनि छैन। एउटा निरीह युवालाई यसरी थुनचेक गर्नु, अपहरण गर्नु आफैमा कायरता पनि। तिमीहरू चाहिँ प्यालेस्टाइन राज्यको कुरा गर्छौ, जेहादको कुरा गर्छौ, आफ्नो धर्ममा गौरव गर्छौ भने अरूलाई पनि त आफ्नो धर्ममा गौरव हुने भयो नि त। त्यसकारण दोषी भए एउटा कुरा हुन्थ्यो, निर्दोष मान्छेलाई यसरी प्रताडित गरेर परिवारलाई रुवाउनु, पीडितलाई अझ पीडा दिनु मैले त बहादुरी हुने र यसबाट हमासकै बदनामी बढ्छ। यसपटक चाहिँ इन्टायरली उनीको गल्ती छ। सुतिरहेका इजरायलीहरूमाथि त्यस प्रकारको चाहिँ आत्मघाती आक्रमण गर्नु त्यो कुन चाहिँ जिहादले दिने कुरा हो त?
हो।
त्यसमा चाहिँ संयोगवश हाम्रो विपिन जोशी पनि पर्न पुगेको छ, 1% पनि दोष छैन उसको।
हो। हो, सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रम मार्फत इजरायल पुगेका थिए।
बस उनी त कुनै हमास विरुद्ध गएका पनि होइनन्, कुनै इजरायलको दलाली गर्न पनि गएका होइनन्, कुनै खुफियागिरीमा पनि गएका होइनन्। त यो कुराबाट त उनीहरूकै बदनामी हुन्छ। यस्तो बदनाम हुने काम किन गर्छौ साथी हो? तिमीहरू आजै विपिन जोशीलाई चाहिँ रिहा गर। हामीले भन्ने कुरा यति मात्रै हो, योभन्दा बढी त हामी के पनि गर्न सक्दैनौँ।
अब अक्टोबर 7 मा हमासले बन्धक बनाएका विपिन जोशीलाई गाजा पुर्याइएको भन्ने कुरा छ। अब उनीको भिडियो सार्वजनिक भएपछि अब तत्काल चाहिँ त्यहाँको सरकारले उनलाई नेपाल फिर्ता गर्यो भने नेपालीहरूको लागि पनि सुखद कुरा हुन्थ्यो नि डाक्टर साहब।
होइन, त्यसमा त हामी विवाद के अरे बहस गरेर अल्झिनुपर्ने कुरै केही छैन होइन। हामी उनको रिहाईको माग गर्छौँ, सुस्वास्थ्यको कामना गर्छौँ, सकुशल फिर्ताको लागि हामी अपेक्षा गर्छौँ। यति हाम्रो हातमा छ नि। बाँकी चाहिँ त्यसको त्यो भिडियो के हो, उनको अवस्था के छ, उनी कहाँ छन्, त्यो त हामीलाई केही पनि थाहा छैन। अब हाइपोथेटिकल कुरामा धेरै गइरहनुको अर्थै केही छैन। हामी उनको स्वास्थ्य, शीघ्र रिहाई र नेपाल आगमन, हाम्रो नेपाल र नेपालीको तर्फबाट भन्ने कुरा यति मात्रै हो। बाँकीमा चाहिँ हामीले गइरहनु मैले देख्दा यो बारेमा आवश्यकै छैन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।